दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावमा परे भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको झोला उद्योगका विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोना र मन्दीको प्रभाव कस्तो पर्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधार गर्नका लागि सरकारी सँगसँगै निजी सङ्घ संस्थाले के कस्ता पहल गर्न सक्छन् भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। कोरोना पछि विश्वव्यापी रूपमा अर्थतन्त्रमा परेको सङ्कट जस्तै नेपालले पनि आर्थिक मन्दीको समस्या झेलिरहेको छ। लामो समय महामारीका रूपमा फैलिएको कोरोनाको प्रभावले अझै पनि धेरै उद्योगहरू लयमा फर्किन सकेका छैनन्। चलिरहेका उद्योगहरू पनि 50% मात्रै लयमा फर्किएका छन् भने कतिपय उद्योग सधैँका लागि बन्द पनि भएका छन्। कोरोना महामारीको प्रत्यक्ष प्रभाव शून्यमा देखिए पनि त्यसबाट अप्रत्यक्ष रूपमा प्रभावित भएका धेरै क्षेत्रहरू हालसम्म पनि पुरानै लयमा फर्किन सकेका छैनन्। जसमध्येको एउटा व्यवसाय ब्याग तथा झोला उद्योग पनि हो। विभिन्न स्कुल, कलेज र व्यक्तिगत प्रयोगका लागि खपत हुने ब्यागको बिक्री उपत्यकामा मात्र नभएर देशभरि नै घटेको व्यवसायी बताउँछन्।
प्रभावित त सबै सेक्टरै भयो, त्यसमा हामी पनि पऱ्यौँ। अब म नि परेँ, म पनि एउटा पीडितै हो त्यसमा चाहिँ होइन। जुन हिसाबले एउटा आउटलेट राखेर गरिरहेको भने चाहिँ मैले पनि त्यो हटाएर घरमा सीमित भएँ म पनि केही टाइम। तर अब बिस्तारै राम्रो हुँदै गइरहेछ होइन। त्यो बेला कोभिडको पेन्डेमिकमा जस्तो त छैन, राम्रो हुँदै गइरहेछ। ठिक छ अहिले, त्यस्तो धेरै राम्रो त भन्न मिल्दैन होइन। हुन त व्यापारमा जति जति राम्रो भयो अझै राम्रो गर्ने हिसाबले जाने हो, तर पनि छँदै छैन भन्ने चाहिँ छैन, जस ठिक छ, ठिकै छ अहिलेको लागि, त्यस्तो नराम्रो छैन। फरक चाहिँ कस्तो भने अनलाइन गर्दाखेरि चाहिँ हामी अल ओभर नेपालमै पुग्छौँ होइन। जस्तै अब हामीले सोसल मिडियाबाट गर्ने हो होइन, त्यो गर्दाखेरि चाहिँ हामी अल ओभर नेपालमा पुग्छौँ भने पसल गरेर बस्दाखेरि चाहिँ एउटा सीमित ग्राहकहरू र सीमित एरिया हुन्छ होइन। त्यो कारणले गर्दा मेरो रोजाइ चाहिँ अनलाइन नै हो होइन। अनलाइनमा पनि मेरो चाहिँ के हो भन्दाखेरि हजुरको पसलमा जस्तो गएर बार्गेनिङ गर्नु नपरोस्, मेरो चाहिँ जहिले फिक्स रेटै हुन्छ होइन। कतिजना बार्गेनिङ गर्नु सक्नुहुन्न होला पसलमा, उहाँहरूलाई अब बार्गेनिङ गर्न समस्या हुन्छ, तर अनलाइनमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि एउटा फिक्स रेट भइदिन्छ र सजिलो पनि हुन्छ, उहाँसम्म पुग्नु परेन होइन। त्यो कारणले पनि अनलाइन चाहिँ सजिलो र ठिक हो जस्तो लागेर म चाहिँ अनलाइनतिरै गएको हो। मूल्य वृद्धि त छ, जस्तै अब हामीले बेच्ने सामानहरूमा पनि हामीले सुरुमा बेच्दाको भन्दा लगभग लगभग डबलै जस्तो मूल्य वृद्धि भइसकेको छ। हामीले कुनै टाइममा 1200मा बेच्ने ब्याग अहिले 1800 2000 पुगिसकेको छ भने मूल्य वृद्धि त छ। कोही चाहिँ अब रेगुलर किनिरहने आइरहने ग्राहक पनि हुनुहुन्छ भने कोही चाहिँ एकचोटि किन्नुभयो त्यसपछि अब अहिलेसम्म नआउनु भएको पनि छ होइन। अब ग्राहक धेरै थरीको हुनुहुन्छ, कतिजनालाई चाहिँ अब जस्तै अब ब्यागको कलेक्सन नै गरेर राख्न मन पराउने ग्राहक पनि हुनुहुन्छ कतिजना त होइन। हामीसँग चाहिँ प्रत्येक हामीले नयाँ ब्याग राख्न साथै त्यो ब्यागको चाहिँ उहाँले अर्डर गर्नुहुन्छ, हुनुहुन्छ, थोरै हुनुहुन्छ उहाँहरू। कतिजना भने कतिजना चाहिँ एकचोटि किनेपछि वर्षौँसम्म युज गर्ने हिसाबले त्यसरी किन्नेहरू पनि हुनुहुन्छ। थुप्रै थरी थरी हुनुहुन्छ ग्राहक चाहिँ। वृद्धि भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ अब पसल भइदिएको भए चाहिँ वृद्धि एकरूपता हुन्थ्यो। हाम्रो अनलाइन भएर चाहिँ कहिलेकाहीँ एकदमै धेरै पनि भइदिन्छ भने कहिलेकाहीँ हामी शून्य पनि हुन्छौँ है। हाम्रो चाहिँ प्रत्येक डेली बेसिसमा चाहिँ हामीले किनबेच हुने हो होइन। त्यसमा चाहिँ कुनै दिन धेरै भइदिन्छ, कुनै दिन जिरो पनि हुन्छौँ, त्यो चाहिँ भन्नै सकिँदैन। समस्या त छ है, धेरै कुराहरू छ, समस्या त भइ पनि हाल्छ। अब कति कुराहरू चाहिँ अब समाधान पनि हुँदै गएको छ भने कति कुरा चाहिँ अब समाधान भएको छैन। अब म एउटा अनलाइन व्यवसायी भएको हिसाबले चाहिँ यो अनलाइनलाई चाहिँ अलिकति व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो पनि चाहना हो होइन। अब अहिले त धेरै अनलाइन गर्नेहरू हुनुहुन्छ होइन, अरूले गरेर देखेर गर्ने पनि हुनुहुन्छ होइन। अब त्यसमा चाहिँ हजुरको कतिजनाले अनलाइनमा ठगिए भन्ने पनि हुनुहुन्छ, तर त्यो कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्नलाई कुनै एउटा नियम कानुन बनाएर गरिदिनु पाए हुन्थ्यो।
होइन। अब अहिले चाहिँ कस्तो भने सोसियल मिडियाबाट जसले पनि गरिदिइरहनु भएको छ, ठगिने र ठगिने काम चाहिँ भइरहेछ। अनलाइन गर्ने मान्छे पनि ठगिरहेछ, किन्ने मान्छे पनि ठगिरहेछ क्या अहिले चाहिँ। त्यो भनेको चाहिँ अलिकति सिस्टमेटिक तरिकाले नभएर पनि हो। यसलाई अलिकति सिस्टमेटिक गरिदियो भने चाहिँ राम्रो छ यसमा चाहिँ मेरो विचारमा चाहिँ। त्यसमा चाहिँ एउटा समस्या के भन्नुहुन्छ भने यो मूल्य वृद्धि र अलिकति यो टाइम टाइममा चेन्ज हुने नियमहरू है। केही समय अगाडिसम्म चाहिँ यो डलर सर्टेज के त्यही केही कारणले चाहिँ कति प्राय अलिकति महँगो अलिकति राम्रो सामानहरू आउँदैन थियो कि ल्याउनै पाइँदैन थियो। त्यो टाइम टाइममा त्यो चिजहरू भइदिइरहन्छ। त्यो बाहेक त अरू त खासै त्यस्तो त छैन, तर अब त्यसलाई सुधार अलिकति राम्रो बनाउँदै लग्यो भने त ठाउँहरू छ नै। अहिलेको लागि चाहिँ त्यही नै हो। अलिकति अब हाम्रोमा चाहिँ राम्रो सामानहरू विदेशबाटै आयात गर्नुपर्ने हुन्छ, कच्चा पदार्थदेखि हरेक कुराहरू। त्यसमा चाहिँ अलिकति त्यो कुरालाई चाहिँ अलिकति राम्रो गराउन सकियो भने चाहिँ राम्रै हुन्थ्यो। प्रभाव त छ, किनभने कति ठाउँमा हजुरको चाहिँ मान्छे पाइँदैन, कारिगरहरू पाइँदैन होइन। कुनै बेला अब तपाईँको कारिगर टन्न हुन्थ्यो, अहिले भने कारिगर छैन भन्ने नै समस्या हुन्छ कि। मानौ हजुरको अब 5-600 पिस चाहिँ ब्यागको अर्डर आइदियो भने त्यो ब्याग डेलिभरी टाइममा दिन नसकिने स्थिति छ। यहाँ भएको युवाहरू पलायन भइदिनुहुन्छ। अब यहाँ चाहिँ अब बाहिर देशबाट जस्तै इन्डियाबाट त्यताबाट चाहिँ कारिगर ल्याउनु पर्ने स्थिति छ। अब यो कुरा चाहिँ अलिकति दुःख लाग्दो नै हो। हुन त अब कुरा गर्दै हो भने धेरै होला, तर एउटा सिम्पल भनेको चाहिँ व्यवसाय गर्ने मान्छेलाई चाहिँ अलिकति सहज गराइदियो हुन्थ्यो कि। अब यो चाहिँ मैले के जोड्न चाहेँ भने केही महिना अगाडि चाहिँ यो अनलाइन व्यवसायलाई चाहिँ सरकारले नियम ल्याएर अर्कै हिसाबले जस्तै मोबाइल एप्लिकेसन बनाएर वेबसाइट बनाएर मात्रै गर्न पाउने भन्ने कुराहरू सुनेको थियो, त्यो लागू त भएको छैन। तर हामी जस्तै एउटा लो स्किलको सानो स्किलको मान्छेहरूलाई अब हामी मात्रै भएन, कतिजना त हजुरको आफ्नो यत्तिकै त घरमा बसेर केही आफ्नो ट्यालेन्टहरू देखाएर पनि केही एउटा क्राफ्टहरू गरेर पनि गर्नेहरू हुनुहुन्छ। उहाँहरूलाई त्यो नियम ल्यायो भने गाह्रो हुन्छ होइन। त्यसलाई चाहिँ बरु कसरी प्रोत्साहन गर्ने होइन। यो भनेको त एउटा विदेश युवाहरू विदेश पलायन हुनबाट रोक्ने पनि एउटा कुरा हो। यदि यहाँ मलाई सहज भइदिएन मैले पनि जाने विदेशै हो होइन। यहाँ मैले अहिले लो स्केलमा मैले जसो तसो गरिरहेको छु भने भोलिको दिनमा सरकारले त्यसलाई अझ राम्रो गरेर अलिकति सजिलो बनाइदियो भने बडो एउटा नियम बनाएर सबैले एउटा कर लिने हिसाबले सजिलो तरिकाले, यो झन्झट होइन, यहाँ एकदमै झन्झट छ। मैले केही एउटा कम्पनी दर्ता गर्न जान्छु भने धेरै गाह्रो छ मलाई, म कर तिर्छु भनेर जाँदा नि गाह्रो छ कि। त्यो चिजहरू चाहिँ अलिकति सहज गराइदियो भने धेरै राम्रो हुन्थ्यो।
जसले गर्दा उपत्यकाका भिडभाड हुने क्षेत्रमा समेत ग्राहकको चहलपहलमा कमी आएको छ। कोरोना र मन्दीअघि आवश्यकताका लागि मात्रै नभएर सोखका लागि किन्नेहरूमा समेत निकै कमी आएको व्यवसायी बताउँछन्। अर्डर दिन, सामान मगाउन, हिसाब मिलाउनमा व्यस्त हुँदा खान समेत समय नहुने धेरै व्यवसायीहरू अचेल ग्राहकको पर्खाइमा दिनभर बस्नु परेको छ। नेपालमा अहिले पनि वर्षेनी हजारौंको संख्यामा ब्यागहरू बिक्री हुने गरेका छन् भने स्कुल कलेजले कुनै पनि उद्योगहरूसँग सहकार्य गरेरै ब्यागहरू बनाउने गरेका छन्, जसबाट धेरैले रोजगारीको अवसर पनि पाएका छन् भने हजारौं परिवार सो पेसाबाट अप्रत्यक्ष रूपमा आश्रित छन्। तर अहिले भने युवाहरूको बढ्दो विदेश पलायन र दक्ष कामदारको अभावमा यो क्षेत्रले पनि थप समस्या झेल्नु परेको व्यवसायीको गुनासो छ।
कोरोना पछाडिको स्थिति भन्नुपर्दा हाम्रो ब्याग उद्योगमा भन्नुपर्दाखेरि एउटा लकडाउनको पनि भयो अनि सामान कच्चा पदार्थहरू आयातमा धेरै समस्या भयो हामीलाई अगाडि। अहिले त सहज भएको स्थिति छ। त्यसमाथि दक्ष जनशक्ति पलायन हुने अवस्थाले गर्दाखेरि उद्योग चाहिँ पहिलाको भन्दा धेरै धराशायी स्थितिमा छ। यसका प्रभावमा चाहिँ एउटा चाहिँ भन्दा देशमा दक्ष जनशक्ति पनि नहुनु, उत्पादन गर्नलाई कच्चा पदार्थ पनि सहज रूपमा उपलब्ध नहुनु र देशको आर्थिक स्थिति नै कमजोर भएर गर्दा पनि चाहिँ ले गर्दाखेरि हो। र यहाँका अब जति पनि हाम्रो युजरहरू हुन्छन् उहाँहरू चाहिँ बिस्तारै विदेश पलायन हुनुमा पनि यसले भूमिका खेलेको जस्तो लाग्छ। यस्तो बजारमा जान सकेको छ कि छैन भन्दा पनि उत्पादनै कम भइरहेको गर्नुपर्ने स्थिति छ अहिले। किनभने पहिला मान्छेसँग पैसा पनि हुन्थ्यो, इन्कमको सोर्स पनि पहिला भएर पनि होला होइन। अहिले चाहिँ अब जति पनि कोरोनामा बसेर चाहिँ जुन हाम्रो लस भयो त्यसले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ पैसा चाहिँ खर्च बढी भएर त्यसमा भएर चाहिँ अब आय स्रोत चाहिँ कम हुँदै गएको कारणले गर्दाखेरि मान्छेले चाहिने भन्दा बढी खपत नकिनेको अवस्था हो अहिले जस्तो लाग्दछ मलाई। मेन समस्या भने चाहिँ दक्ष जनशक्तिको हो। त्यो चाहिँ नेपालमा चाहिँ यसको ट्रेनिङ दिने होइन, सिकाउने त्यस्तो चाहिँ संस्थाहरू मैले अहिलेसम्म भेटेको त छैन। जति पनि हुन्छ हामीले सिक्यौँ, उनीहरूलाई हामीले फेरि सिकायौँ, हामीले जे जानेको थियो त्यही सिकायौँ, त्यति मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ विदेशबाट नै आयात गरेर नै बेच्नुपर्ने स्थिति पनि आएको छ। तपाईँको मेन चाहिँ आयात कच्चा पदार्थमा सहुलियतमा चाहिँ प्रोत्साहन दिने र तयारीमा चाहिँ लाइक चाहिँ त्यसको चाहिँ निर्यातमा चाहिँ अलिक त कस्ट बढी गराएर चाहिँ अलिक सहुलियत हुन्छ कि जस्तो मलाई लाग्छ होइन। र मेन चाहिँ यहीँ नेपालमै ट्रेनिङ दिने व्यवस्थाहरू यो ब्याग सम्बन्धी होइन, उद्योग सम्बन्धी घरेलु मझौला उद्योग हो यो, र यसको त्यस्तो गरेर गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। सरकारी निकायबाट त म अहिलेसम्म मैले त्यस्तो यतिका लामो समयसम्म मैले यो क्षेत्रमा लाग्दाखेरि पनि त्यस्तो चाहिँ अवसर त मैले पाएको छैन। र त्यहाँ गर्दाखेरि झन्झटिलो प्रोसेसहरू होइन, अब उद्योगले गर्न नहुने, सप्लायर्सलाई चाहिने, सप्लायर्समा दर्ता भएको हुनुपर्ने भन्ने झन्झट कारणले गर्दा मैले सरकारी कार्यालयमा अहिलेसम्म चाहिँ त्यस्तो टेन्डर आह्वान हुँदाखेरि मैले चाहिँ त्यो के भन्छ निवेदन अहिलेसम्म दिएको छैन मैले होइन। त्यो हिसाबले चाहिँ अब यो चाहिँ हाम्रो उद्योगबाट चाहिँ बिक्री त जान त जान्दछन्, नलिने त होइन, तर त्यही पनि हामीले चाहिँ यो झन्झटिलो प्रोसेसको कारणले गर्दाखेरि अहिलेसम्म म त्यो उसमा चाहिँ मैले कारोबार गरेको छैन तपाईँको। अब हामी उद्योग व्यवसायी भइसकेपछि हामीले कच्चा पदार्थ ल्याउँदाखेरि हामीलाई ल्याउने सामान कच्चा पदार्थमा चाहिँ भन्सारमा चाहिँ केही सहुलियत भयो भने हामीलाई अझ प्रोत्साहन मिल्छ कि भन्ने मलाई लाग्दछ। अब हाम्रो उद्योगको लागि चाहिने जनशक्ति चाहिँ लाई चाहिँ ट्रेनिङ दिने व्यवस्था भयो भनेदेखि चाहिँ स्वदेशमै रोजगार गरेर बसौँ भन्ने मान्छेहरू चाहिँ लाई चाहिँ प्रोत्साहन राम्रो हुन्छ कि जस्तो मलाई लाग्दछ।
अझ पछिल्ला दिनमा नेपालमा कपडाको झोला मात्रै नभएर अल्लोबाट बुनेका झोलाको विदेशी माग पनि बढिरहेको छ। पछिल्लो समय चीन, भारत र अमेरिकामा पनि अल्लोका झोलाहरू निर्यात भइरहेको अवस्था छ। त्यस्तै विभिन्न सम्मेलन र कार्यक्रममा उपहार दिनका लागि अल्लोका झोलाको माग बढ्दा व्यवसायीहरू थप उत्साहित भएको देखिन्छ। उपत्यकामा भने चाइनाबाट सिधै ब्याग ल्याएर बेच्ने वा कच्चा पदार्थ ल्याएर झोला तयार पारी बेच्ने व्यवसायीहरू थुप्रै छन्। तर कतिपय अवस्थामा बाहिरबाट कच्चा पदार्थ ल्याउँदा वा झोला बनाउँदा व्यवसायीहरूले सरकारी तवरबाट थुप्रै झन्झट बेहोर्नु परेकोले सरकारी प्रक्रिया सहज बनाउन अनुरोध गरेका छन्। साथै कोरोना पछि व्यापारमा अझै मन्दी छाउँदा व्यवसाय घाटामा गएको उनीहरूको गुनासो छ। सोही कारण कतिपय व्यवसायी पलायन हुने र कतिपयले अर्को व्यवसाय सुरु गरिरहेका छन्। तसर्थ आर्थिक मन्दी र कोरोनाको अप्रत्यक्ष प्रभावबाट बाहिर निस्कन व्यवसायी मैत्री नीति नियम र अनुगमनको खाँचो देखिएको छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको झोला उद्योगका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। व्यक्तिगत प्रयोजन, स्कुल, कलेज वा विभिन्न समारोहमा प्रयोग हुने झोला अत्यावश्यक वस्तुभित्र पर्ने गर्दछ। नेपालमा अहिले पनि वर्षेनी लाखौंको संख्यामा झोलाहरू बिक्री हुने गर्दछन् भने करोडौं मूल्यको झोलाहरू चीनबाट नेपाल आयात हुने गर्दछ, जसले गर्दा पनि यो क्षेत्रमा हजारौं परिवार आश्रित भएका छन् भने धेरैले रोजगारीको अवसर पनि पाइरहेका छन्। तर आर्थिक मन्दीले पारेको प्रभावले भने उपत्यकाका धेरै व्यवसायी पेसाबाट पलायन भएका छन् भने कतिपयले अनलाइनबाट ब्याग डेलिभरी गर्ने काम पनि गरिरहेका छन्। अनलाइनबाट राम्रो व्यापार गर्न सकिएला कि नसकिएला सोचेका धेरै व्यवसायीहरू अनलाइन अर्डर राम्रो आउने गरेको बताउने गरेका छन्।
मूल्यको वृद्धिको त अब भन्नै सक्नु गाह्रो भयो, यस्तो मूल्यको वृद्धि भएको छ, माल बेच्नु पनि गाह्रो भयो। अनि हाम्रो जुन व्यापार व्यवसाय छ, बोर्डरको छेउमा छ। अनि पहिला भारतीय नागरिकहरू यता आउँथ्यो नेपालमा, अनि नेपालमा सस्तो हुँदाखेरि यहाँबाट सामान लान्थ्यो। अब यो हाम्रो जुन सामान छ महँगोले गर्दा इन्डियाको जुन भारतीय नागरिकहरू छ त्यो यहाँ आउँदैन। हामी अब कसरी माल बेच्नु? अब नेपालमा त्यति खपत छैन। पहिला इन्डियाको जुन मान्छे आउँथ्यो तिनीहरूले लग्थ्यो, तर अब यहाँ भन्सार दुनियाँभरको बढाएर माल बेच्नु गाह्रो भयो। अहिले त 150 170 रुपियाँ बढेको छ। जस्तो 100 लान्थ्यो भने 150 भएको छ, 170 भएको छ। पर्सेन्टेजको त कुनै हिसाबै छैन यसको। अब हाम्रो चाहना यही हो कि सरकारको पनि इफेक्ट नहोस्, हामी पनि व्यापारी पनि नमरोस्। अनि भन्सारको जुन वृद्धि गरेको छ त्यो चाहिँ अलिक हेरेर सरकारले पनि व्यापारीतिर पनि हेरिदिनु पर्यो। नत्र व्यापारी व्यवसाय भएन भने सरकारको आर्थिक त्यो कसरी हुन्छ? भनाइ चाहिँ त्यही हो हाम्रो।
जस्तो यो कोरोना पछाडि चाहिँ चाइनिज सामानहरू धेरै आएर हाम्रो उद्योगहरूलाई चाहिँ झन् बढी ह्याम्पर पऱ्यो होइन। सरकारहरूबाट जस्तो भन्सार लुकाइ छलाइ ल्याएर चाइनिज सामानहरू नै सस्तो भयो, हाम्रो उद्योगहरूलाई चाहिँ एकदम समस्या छ। र मेटेरियलहरू पनि नपाउने भने जस्तो, अनि वर्करको पनि समस्या छ, अलि स्किलफुल वर्करहरूको समस्या छ अहिले।
तपाईँहरूले चाहिँ अहिले पछिल्लो दिनमा कस्तो कस्तो खालको ब्यागहरू यहाँ उत्पादन गर्ने बेच्ने गरिरहनु भएको छ?
हामी चाहिँ स्कुल ब्यागहरू बढी मात्रामा, अनि कलेज ब्यागहरू, ल्यापटप ब्यागहरू, अनि एयर ब्यागहरू सबै छ।
यही उत्पादन गरेर कच्चा पदार्थ ल्याएर गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ अहिले चाहिँ?
हामी चाहिँ चाइनाबाट चाहिँ कच्चा पदार्थहरू ल्याएर अनि यहाँ उत्पादन गरिरहेको छौँ।
पछिल्ला दिनमा मूल्य वृद्धिको अवस्था कस्तो छ?
मूल्यवृद्धि त एकदम बढेको छ हेर्नुहोस्। जस्तो हामीले सरकारलाई रिक्वेस्ट गर्दा पनि र मेटेरियलहरूमा पनि एकदम धेरै भन्सारहरू बढाइरहेको छ, कस्टम चार्जहरू अनि ट्रान्सपोर्टेसन भाडाहरू पनि महँगो छ, त्यो हुँदाखेरि महँगै छ। र मेटेरियलको पनि एकदम महँगो छ अहिले।
जस्तो यो पछिल्लो दिनमा तपाईँको पसलमा आउने ग्राहकहरूले चाहिँ कस्तो खालको ब्यागहरू चाहिँ बढी लानुहुन्छ?
हाम्रो पसलमा चाहिँ स्पेसली स्कुल ब्यागहरू र कलेज ब्यागहरू बढी छ, अनि ल्यापटप ब्यागहरू, हामी अफिस सप्लाईहरू पनि गर्छौँ। बढी चाहिँ स्कुल ब्यागहरू नै बढी छ अहिले।
यो क्षेत्रमा तपाईँले लामो समय काम गर्दा कस्तो कस्तो खालको समस्या चुनौतीहरू फेस गर्नुभएको छ?
सबै क्षेत्रमा जस्तै हाम्रो क्षेत्रमा पनि समस्या त भइहाल्छ। अब बढी समस्या भनेको जस्तो अब ठ्याक्कै यो बनाउँछु भनेर हामीले सोचिरहेको हुन्छौँ, त्यो र मेटेरियलहरू यहाँ मार्केटमा पाउँदैन, अनि उताबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। अनि इम्पोर्ट गर्दाखेरि हाम्रै कस्ट हाई भएर त्योभन्दा चाहिँ बरु चाइनिज सामानै बढी सस्तो भएर चाहिँ हामीलाई अलिक समस्यामा छौँ उद्योगीहरू अहिले बढी।
सरकारसँग चाहिँ व्यवसायीहरूको के छ अपेक्षा?
सरकारसँग हामीले चाहिँ जस्तो चाइनिज ब्यागहरूलाई चाहिँ बढी बढी कस्टम लाएर जस्तो नेपाली प्रडक्टहरूलाई चाहिँ प्रमोट गरौँ भन्ने हाम्रो उद्देश्य छ। हामी सङ्घबाट पनि त्यहाँ भन्न पनि गएका छौँ, सरकारले चाहिँ खासै सुनिरहेको अवस्था छैन अहिले।
अब तपाईँलाई चाहिँ यो तपाईँले भनिरहनु भएको जुन समस्याहरू छन् त्यो समाधान गर्नलाई चाहिँ के के गर्न सकिएला, के के लाग्छ?
समाधान गर्नको लागि चाहिँ जस्तो सरकारले नै प्रपर हामी सबै व्यवसायी मिलेर सरकारबाट पनि गरेर जस्तो यो आउने र मेटेरियलहरूलाई चाहिँ एकदम भन्सार कम मात्रामा लाउने र फिनिस प्रडक्टहरूलाई चाहिँ बढी मात्रामा गऱ्यो भने जस्तो हाम्रो ब्यागहरू चाहिँ हामीले चाइनिज ब्यागसँग कम्पिटिसन गर्न सक्छौँ नेपाली मार्केटमा भन्ने त्यो चाहिँ हामीले एकदम पहिलेदेखि नै हामीले भनिरहेको छौँ, अहिले पनि त्यो भनिरहेको छौँ। त्यो चाहिँ अफकोर्स त्यो हामीले अलिअलि फिल गरिरहेको छौँ अहिले। जस्तो जुन आजभन्दा 2 वर्ष अगाडि र अहिलेमा चाहिँ मान्छेको जस्तो जुन सामान किन्ने मान्छेहरू हुन्छ नि, जस्तो 20 देखि 30 वर्षका युवाहरू चाहिँ छैनन्, त्यो उनीहरू एकदमै कम मात्रामा छन्। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो सेलिङमा पनि धेरै इफेक्ट परेको छ। जुन अलिक टेनिसको सामानहरू हुन्छ, जुन चल्ने सामानहरू चाहिँ कम बिक्रिरहेको, त्यसले समग्र व्यापारमा नै इफेक्ट परिरहेको छ। जस्तो 20 देखि 30 वर्षका मान्छेहरू भने चाहिँ अलिक फेसनेबल नयाँ नयाँ सामानहरू किन्ने त्यस्तो सोचाइका हुन्छ नि त। ती मान्छेहरू नै हाम्रो देशमा नभएपछि अफकोर्सली त्यो त कम छ अहिले, त्यसले एकदम असरै गरेको छ।
हस्, अन्त्यमा केही भन्नै पर्ने कुराहरू छ?
होइन, ठिकै छ। जस्तो सरकारले पनि हामीले भनेको कुरा सुनोस्, हाम्रो त त्यही छ। जस्तो उद्योगहरू नेपाली उद्योगहरू फस्टायो भने यहीँ रोजगारी सिर्जना हुन्छ, त्यसको लागि चाहिँ सरकारसँग पनि यही तपाईँहरूको मिडिया मार्फत हामी पनि गर्न चाहन्छौँ।
अनलाइनमा बार्गेनिङ पनि कम हुने र घरमै सामान पुर्याउने हुँदा ग्राहकले धेरै समय व्यतीत गर्नु नपर्ने व्यवसायीको भनाइ छ। तर अन्य उद्योगमा जस्तै यो उद्योगमा पनि दक्ष कामदारको अभाव, विदेश पलायनको मोह र स्वदेशी उत्पादनको कम प्रोत्साहन हुँदा समस्या बढेको देखिन्छ। तसर्थ यो अवस्थाको सुधारका लागि तीन तहकै सरकारले तालिमको व्यवस्थापन गर्ने, स्वदेशी उत्पादनलाई प्राथमिकताका साथ प्रयोग गर्ने र युवा लक्षित कार्यक्रम ल्याउनु पर्ने देखिएको छ। अर्कोतर्फ कर छली, चोरी पैठारी र सरकारी निकायबाट प्राप्त हुने अनुदान वा ऋणको प्रक्रियामा पनि संशोधन गर्नुपर्ने देखिएको छ। तब मात्रै यो क्षेत्रबाट रोजगारीको अवसरमा वृद्धि हुने र सरकारलाई तिर्ने राजस्व पनि बढ्न सक्ने देखिएको छ। अन्यथा ग्राहकले सधैँ महँगीको मार खेप्नुपर्ने र जीविकोपार्जनमा थप कठिनाई हुने देखिन्छ।
पहिला जस्तो नियमित त आउँदिनँ, पहिला अलि धेरै नै हुन्थ्यो, अहिले एकदमै कम, एकदम 20-50% जति मात्रै छ अहिले।
त्यति नै हो।
जस्तो यो अहिले चाहिँ तपाईँले कस्तो कस्तो खालको ब्यागहरू चाहिँ आफ्नो घरमा अब जस्तो बच्चाको लागि किनिरहनु भएको छ कि आफ्नो डेली युजको लागि प्रयोग गर्ने कस्तो कस्तो ब्यागहरू प्रायः किनिरहनु भएको छ?
प्रायः जस्तो स्कुल ब्याग अनि प्लस लगेज यसो बाहिर जाँदाखेरि ह्यान्ड क्यारी त्यस्तै ब्याग हो स्कुलको।
त्यस्तो ब्यागहरू किनिरहँदा चाहिँ पछिल्लो दिनमा मूल्य वृद्धि चाहिँ कस्तो छ?
पहिलाभन्दा त मूल्य वृद्धि चाहिँ छ, धेरै नै छ।
जस्तो यो कोरोना मन्दीपछि चाहिँ तपाईँले ब्यागसहित जस्तो अत्यावश्यक सामानहरू किन्न पर्ने हुन्छ नि, त्यस्तो सामानहरू किन्नलाई चाहिँ कतिको कमी गर्नुभएको छ?
एकदमै त्यो पहिला जस्तो अब राम्रो लाग्यो भने किनिँदैन, अलिक कम नै भएको छ किन्नलाई पनि।
अब यो तपाईँलाई चाहिँ एज अ ग्राहक के छ सरकारले सुझाव, यस्तो भयो भने चाहिँ हामी किन्ने मान्छेलाई चाहिँ सहज हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ के लाग्छ?
सबै अलिकति अब यो मूल्यमा पनि अलिकति अब ठिक्क जति चाहिँदो गराइदिए हुन्थ्यो जस्तो लाग्छ कि जति हामीले सकिन्छ हैन। अब अलिकति हाई पनि भयो, अब मान्छेहरूसँग खै पैसा नभएको हो कि के भएको हो है, कि अब गाह्रै छ किन्न आउनलाई।
देशका विभिन्न स्थानीय तहले भने महिला वा युवा लक्षित झोला बनाउने तालिम प्रदान गरिरहेका छन्, जसले उनीहरूलाई केही राहत मिलेको छ भने घरमै बसेर पनि आम्दानी गर्न सक्ने बाटो भने खुलेको छ। तर पछिल्ला दिनमा झोला उद्योगमा पनि अस्वस्थ प्रतिस्पर्धा बढेको देखिन्छ। मूल्यमा एकरूपता नहुँदा ग्राहकहरू ठगिने र गुणस्तरहीन सामानको प्रयोग पनि बढेको पाइन्छ। तसर्थ यस्ता उद्योगमा सरकारले चुस्त निगरानी गर्नु जरुरी देखिन्छ। अर्कोतर्फ विभिन्न चोर बाटोबाट झोलाहरू ल्याएर सस्तोमा बेच्ने प्रवृत्ति पनि देखिएको व्यवसायी बताउँछन्। राज्यलाई तिर्ने कर छली गरी विभिन्न देशबाट सामान आयात गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पनि अत्यावश्यक देखिन्छ। अर्कोतर्फ साना तथा मझौला उद्योग लक्षित नीति नियमको कार्यान्वयन र अपुग नीति नियम निर्माणको आवश्यकता देखिएको छ। झोला उद्योग त प्रतिनिधि उद्योग मात्र हो। कोरोना र मन्दीपछि प्रभावमा परेका यस्ता उद्योगहरू पुनः लयमा फर्काउन सरकार, स्थानीय तह र सरोकारवाला निकायले विशेष पहल गर्नु जरुरी देखिन्छ। तब मात्रै यी उद्योगबाट अर्थतन्त्र सुधारको अपेक्षा गर्न सकिन्छ। अन्यथा गरिरहेको पेसाबाट पलायन हुने र विदेशिनेको संख्यामा झनै बढोत्तरी हुन जाँदछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको झोला उद्योगका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोनाको प्रभाव परेको छ भने हालसम्म पनि यथावत लयमा व्यवसाय फर्किन नसकेको व्यवसायीको गुनासो छ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।